एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
स्थानीय तहले आजदेखि औपचारिक रूपमा काम थाल्यो। स्थानीय तहको निर्वाचनको लागि सीमाङ्कन आवश्यक नभएकोले हेरफेर नहुने प्रधानमन्त्रीको दावी। नेकपा एमाले मधेस र आदिवासी विरोधी पार्टी नभएको एमाले अध्यक्ष ओलीको दावी। एमालेको विषयमा भ्रम छरिएको जिकिर। आसन्न स्थानीय तहको निर्वाचन र संविधान संशोधन प्रस्तावलाई सँगसँगै अघि बढाउनु पर्ने कंग्रेसको निष्कर्ष। चैत 10 गतेको लागि केन्द्रीय समितिको बैठक आह्वान। टुबोर्ग दोस्रो नेपालगञ्ज गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा सङ्कटा क्लब र रूपन्देही 11 भिड्ने, उपाधि भिडन्त बिहिबार। र रक्तपातपूर्ण हिंसाको अन्त्यको लागि सिरियाली सरकारले आह्वान गरेको वार्तामा विद्रोही सहभागी नहुने, सरकार जिम्मेवार नभएको सिरियाली विद्रोहीको आरोप।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन United Cements.
मलाई थाहा छ तपाईँ के सोच्दै हुनुहुन्छ कि सोनाक्षीले पक्कै केही ट्राई गर्न भन्छन्। See, I can read your mind. यदि म भन्छु कफी पिउनुहोस्, बिहे चाँडै हुन्छ, त पिउनुहुन्छ? यार नपर्नुहोस्, टप गर्नेछौ। मान्नुहुन्छ? हुन्न नि, किनकि तपाईँ एक्सपिरियन्सलाई ट्रस्ट गर्नुहुन्छ। त्यसैले आफ्नो कपालको लागि पनि ट्रस्ट एक्सपिरियन्स। डाबर अम्ला भन्दा बेटर कपालको लागि केही छैन। यसलाई भनिन्छ 75 इयर्सको विश्वास। डाबर अम्ला, सधैँ सधैँको लागि।
अब हरेक 90 ml Dabur Amla hair ओइलको साथमा पाउनुहोस् 40 ग्रामको डाबर रेड टुथपेस्ट सित्तैमा।
अब हरेक 1 litre Burst apple, Burst lychee, Burst mango साथै बर्स्ट गुआभामा पाउनुहोस् 20 रुपैयाँ छुट।
एक्सपर्ट्स हेल्दी बच्चाहरूको लागि जति फ्रुट रिक्वायरमेन्ट डेली रेकमेन्ड गर्छन्, रियल मिक्स फ्रुटको एक ग्लासमा हुन्छ त्यो भन्दा दुई गुणा।
अब रियल मिक्स फ्रुटको साथै real orange, pineapple, mango, cranberry, मौसम्बी तथा अन्य फ्लेभरहरूको दुईवटा 1 लिटर प्याकको खरिदमा पाउनुहोस् एउटा आकर्षक ग्लास सित्तैमा।
विश्वास कुनै पनि बेला ढल्न सक्छ। अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस्, पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको। मास्टर बिल्डर ओपिसी सिमेन्ट, जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती। विजया सिमेन्टको master builder OPC cement, building your future.
के हुन्न यहाँ जब एक हुन्छौँ हामी, सारा शक्ति मिली आकाश छुन्छौँ। जब हात बन्छ एक अर्काको साथ, नराखे कुनै यहाँ भेदभाव, कुनै धर्मसँग न जातसँग न विभेद छ यहाँ न त कुनै रङ्ग। जब एक हुन्छौँ इतिहास लेख्छौँ भविष्यको लागि, अब केही गर्छौँ सन्ततिका लागि, अब केही गर्छौँ यो देशका लागि, अब केही गर्छौँ।
जगदम्बा स्टिल, उत्कृष्ट गुणस्तरप्रतिको प्रतिबद्धता, NS award 2015बाट सम्मानित।
प्रकृतिबाट सुरु भएर के दिन्छ त यसले देशलाई? ब्रिज सुपर प्रिमियम ओपिसी सिमेन्टले दुई ठाउँको दूरी घटाई जीवनलाई तीव्रता दिन्छ। प्राकृतिक स्रोतमा नयाँ ऊर्जा भरी देशलाई उज्यालो बनाउँछ। जीवनमा खुसी ल्याउन सपना पूरा गर्दछ। गुणस्तरीय एकरूपता, बेजोड मजबुती र बृहत नेटवर्क भएको bridge super premium OPC cement, देशको ऊर्जा।
अनुभवमा हुन्छ क्षमता, संसारलाई परिवर्तन गर्ने एक अनुभव जसले बोकेको छ एक दशकभन्दा बढीको इतिहास, जसले लिन सक्यो चुनौती। विदेशी सिमेन्टहरूको एक।
एकाधिकार तोड्दै स्वदेशी सिमेन्टलाई स्थापना गर्ने। यसैमा छ निर्माण क्षेत्रका अनुभवीहरूको विश्वास हो। यसैमा छ उच्च प्रविधिको प्रयोग। यही छ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मापदण्डद्वारा प्रमाणित र पुरस्कृत। साकार पार्दै सपना समृद्धिको, क्षमता निरन्तर गुणस्तरको, अरूभन्दा अलग, अरूभन्दा अघि, किनकि प्रतिज्ञा मात्र होइन, पूरा पनि गर्दछौँ हामी। Jagadamba ultra premium OPC cement, यही हो नेपालको अनुभवी OPC cement.
Audition cancel, अब गयो सबै मेहनत पानीमा। अडिसन नभए पनि अडियन्स त छ।
अब फ्यान्टा लेमनको स्वादमा पनि लेमनी चटका, फनको नयाँ फटका। अत्याधिक भारवहन क्षमता, फ्रन्ट टायरमा स्प्रिङ पत्ता सहित अत्याधिक माइलेज, लो टर्निङ रेडियस। सबले भन्छन् म बलियो छु, तर म भन्दा नि बलियो छ मेरो यो दोस्त।
अब हुन्न कुनै दूरी, हर पल छौँ सँगै हामी। FNEREE Facebook चलाउन पायो फ्री। लाइक्सदेखि कमेन्ट्सको खुसीमा रम्नेछौँ ननस्टप साथमा। खोली गरिनेछ पोस्टहरू हुन्छन् आफ्ना always ready हुन्न कुनै दूरी, हर पल छौँ सँगै हामी। FNEREE Facebook चलाउन पायो फ्री।
एनसेलमा पाउनुहोस् फेसबुकको टेक्स्ट भर्जन र फोटो अपलोड फ्रीमा। *17114# डायल गर्नुहोस् वा फेसबुकको एन्ड्रोइड एपमा जानुहोस् अनि सधैँ नजिक रहनुहोस् आफ्नाहरूसँग फ्रीमा। थप जानकारीका लागि 17114 डायल गर्नुहोस्। एनसेल, सधैँ तपाईँसँगै।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, गाउँ, सहर र दुनियाँका समाचारका साथ उपस्थित छु म अमिर कटेल। स्थानीय तहले आजदेखि औपचारिक काम थालेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज ललितपुर महानगरपालिकाको उद्घाटन गरेसँगै देशभरका 744वटा स्थानीय केन्द्रमा नयाँ संरचना सहितको कार्य प्रारम्भ भएको हो। स्थानीय तहको कार्य प्रारम्भ भएसँगै देशभर स्थानीय तहको संरचनामा परिवर्तन आउने सरकारको दावी छ।
औपचारिक रूपमा मंगलबारदेखि स्थानीय तहको कार्यालय सञ्चालनमा आएको छ। ललितपुर महानगरपालिका कार्यालयको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समुद्घाटन गर्दै देशभर स्थानीय तहको कार्य प्रारम्भ भएको घोषणा गरेका छन्। उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले स्थानीय तहको कार्य प्रारम्भ गर्ने कार्यक्रम ऐतिहासिक मात्र नभई कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका संरचनामा गरिएको आमूल परिवर्तन भएको बताए। जनताको हक अधिकार सुनिश्चित गर्नका लागि सफलता हासिल गरेको भन्दै प्रधानमन्त्री प्रचण्डले संविधान कार्यान्वयन गर्नका लागि स्थानीय तहको निर्वाचन सम्पन्न हुनुपर्ने जिकिर गरे।
एउटा काम, एउटा मिसन त हामी सफल भएका छौँ, तर हामी पुरै हाम्रो रणनीति हाम्रो अझै प्राप्त भइसकेको छैन। हामीले 3 तहको निर्वाचन आगामी माघ 7 गते भित्र गर्नु छ। माघ 7 गते भित्र भनेको मङ्सिरभित्रै हो, त्यो पनि मङ्सिरको दोस्रो हप्ता भित्रै भनेको हो। त्यसो गर्दा हामीसँग केही महिना मात्रै बाँकी छन्, त्यो भित्र 3 तहको निर्वाचन सम्पन्न गर्नु छ। यस अवसरमा म स्थानीय तहको जो निर्वाचन घोषणा गरिएको छ वैशाख 31 गते, म मान्य कमल थापाजीले भने जस्तै अब यसमा कुनै दुविधा नराख्न, कुनै आशंका नराखिकन व्यापक रूपमा जनतामा गएर निर्वाचन सम्पन्न गर्नको निम्ति सबै राजनीतिक दल, नागरिक समाज, बुद्धिजीवी, पत्रकार र आम जनसमुदायसँग विशेष रूपले अपिल गर्न चाहन्छु।
स्थानीय तहको निर्वाचनको लागि सरकारले 10.5 अर्ब निकासा गरिसकेको र निर्वाचन हुँदैन भन्ने कुनै पनि दुविधा नराख्न प्रधानमन्त्री प्रचण्डले अपील समेत गरे।
उनले संविधान संशोधन विधेयक मार्फत जायज माग पूरा गरिने भएकाले मधेसी मोर्चालाई निर्वाचनमा सहभागी हुन आग्रह गर्दै स्थानीय तहको निर्वाचनका लागि सीमाङ्कन आवश्यक नभएकाले हेरफेर नहुने दावी गरे।
उहाँहरूका चासोहरूलाई सम्बोधन गर्ने नेपाल सरकार गम्भीर छ। नेपाल सरकारले संशोधन विधेयक दर्ता गरेको छ र त्यो प्रक्रिया अगाडि बढी नै रहेको छ र जति बेला एउटा सकारात्मक वातावरण बन्ला संशोधन विधेयक पारित पनि हुन्छ। सरकारको ध्यान र जोड त्यो संशोधनलाई राजनैतिक समझदारीका आधारमा एउटा टुङ्गोमा पुर्याउने प्रतिबद्धता म फेरि दोहोर्याउन चाहन्छु। तर स्थानीय तहको निर्वाचनको निम्ति सीमाङ्कनमा हेरफेर अपरिहार्य र अनिवार्य छैन। म मधेस केन्द्रित दलहरूलाई विशेष रूपले भन्न चाहन्छु, स्थानीय तहमा सीमाङ्कनको हेरफेर अनिवार्य नहुने र स्थानीय तह स्थानीय जनताको अधिकारसँग सम्बन्धित भएको हुनाले यसलाई आत्मसात गरेर अगाडि आउँ। हामी तपाईहरुसँग समझदारी बनाएर तपाईहरुका जायज चिन्ता र चासोलाई लिएर अगाडि बढ्न फेरि पनि तयार छौँ।
कार्यक्रमलाई सम्बोधन गर्दै उपप्रधानमन्त्री तथा स्थानीय विकास मन्त्री कमल थापाले स्थानीय तहको चुनाव गर्ने र संविधान कार्यान्वयन गर्ने प्रधानमन्त्रीको अठोटमा नैतिक बल दिन आफू सरकारमा गएको बताए। उनले स्थानीय चुनाव ऐतिहासिक प्रजातान्त्रिक अभ्यास भएको भन्दै यो अवसर नगुमाउन आन्दोलनरत मधेसी केन्द्रीय दलहरूलाई आग्रह गरेका छन्।
अब हामीले चाँडै नै स्थानीय सरकारको अवधारणा अनुसार बन्ने गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाको पदाधिकारीहरूको निर्वाचन सम्पन्न गर्नुपर्ने हुन्छ। सरकारले आगामी वैशाख 31 गते स्थानीय तहको निर्वाचन गर्ने घोषणा गरिसकेको छ। निर्वाचन आयोगले निर्वाचनको निमित्त आवश्यक सम्पूर्ण तयारी गरिसकेको छ। निर्वाचनका सम्बन्धमा कुनै पनि आशंका र दुविधा नलिनको निमित्त म सबैमा आग्रह गर्न चाहन्छु र साथसाथै चुनावमा जुट्नको निमित्त सबै राजनैतिक दल, नागरिक समाज, आम सञ्चार माध्यम र सम्पूर्ण नेपाली जनतामा पनि आग्रह गर्न चाहन्छु। वास्तवमा म केही दिन अगाडि मात्रै सरकारमा सहभागी भएको, थुप्रै आरोप प्रत्यारोप आशंकाका बावजुद सम्मान्य प्रधानमन्त्रीज्यू जो यहाँ उपस्थित हुनुहुन्छ, उहाँले निर्धारित समयमा चुनाव सम्पन्न गर्ने र कार्यान्वयन, संविधानको कार्यान्वयन गर्ने जुन प्रतिबद्धता देखाउनु भयो, जुन अठोट गर्नुभयो, त्यो अठोटमा नैतिक बल प्रदान गर्नको निमित्त, सरकारलाई स्थायित्व दिनको निमित्त हामी सरकारमा सहभागी भएका हौँ। र मलाई लाग्दछ अब निर्वाचन हुने बारेमा कुनै किसिमको शङ्का उपशङ्का गर्नुपर्ने जरुरी छैन।
मुख्य सचिव सोमलाल सुवेदीले स्थानीय तहको कार्य प्रारम्भ भएसँगै कर्मचारी व्यवस्थापन र कार्य सञ्चालनको व्यवस्था मिलाएको बताए। उनले स्थानीय तहलाई सबल, सक्षम र जवाफदेही भएर काम गर्ने वातावरण तयार गरेको स्पष्ट पारे।
हामीले कर्मचारी व्यवस्थापन साह्रै छिटो तत्काल काम सञ्चालनको लागि मिलाएका छौँ। राजपत्रमा सूचना प्रकाशित भएदेखि नै हिजोसम्म लगातार हामीले दैनिक विभिन्न खालका बैठकहरू बसेर सम्पर्क समन्वय गरेर कार्य सञ्चालनको व्यवस्था मिलाएका छौँ। कार्य सञ्चालनमा सहयोग गर्न सम्पूर्ण नागरिकहरूलाई म आग्रह गर्न चाहन्छु।
राष्ट्रिय पुनर्संरचना आयोगले बुझाएको प्रतिवेदन अनुसार सरकारले फागुन 27 गतेदेखि 744 स्थानीय तह कायम भएको घोषणा गरेको थियो, जसमध्ये 4वटा महानगरपालिका, 13वटा उपमहानगरपालिका, 246 नगरपालिका र 481वटा गाउँपालिका आयोगले बुझाएको प्रतिवेदनमा उल्लेख गरिएको छ। ABC reporter Sonisa Paudel, Kathmandu.
व्यवस्थापिका संसदले पूर्व पदाधिकारीको सुविधा सम्बन्धी विधेयक 2073 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत गरेको छ। संसदको आजको बैठकमा विधेयक उप प्रधानमन्त्री एवं गृहमन्त्रीको तर्फबाट कानून, न्याय तथा संसदीय मामिला मन्त्री अजय शंकर नायकले प्रस्तुत गर्नुभएको हो।
विधेयकमाथि उठेको प्रश्नको जवाब दिँदै मन्त्री नायकले पूर्व पदाधिकारीले राष्ट्र र जनताको लागि गरेको योगदानको कदर स्वरूप सुविधा सम्बन्धी उक्त विधेयक ल्याइएको जानकारी दिनुभयो।
अधिकारीहरूलाई सुविधा दिने सवालमा निश्चित रूपमा हाम्रो राज्यको ढुकुटीलाई हेरेर नै हामीले सोच्नुपर्ने हुन्छ र त्यसै अनुसार अहिले सरकारले यो विधेयक ल्याएको भन्ने लाग्छ। समयानुकूल हामीले सोच्ने जस्तो, मतलब यहाँ घरै नभएको अवस्थामा अहिले कानुन बनाएर जो सुविधा दिने सवालमा घर उपलब्ध गराउने जो कुरा गरेका छ, यसलाई हामीले संशोधनको माध्यमबाट पनि र मलाई लाग्छ अहिले जो तत्कालीन न्यूनतम ढङ्गले सरकारले ल्याएको विषयलाई पनि यसरी हेर्नुभयो भने मलाई लाग्छ यो समयानुकूल छ।
यस्तै आजको बैठकले प्रधान न्यायाधीश सहित सर्वोच्च अदालतका न्यायाधीश, उच्च अदालत र जिल्ला अदालतका न्यायाधीशको पारिश्रमिक सुविधा र सेवाका अन्य शर्त सम्बन्धी विधेयक 2073 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको छ। बैठकले अख्तियारका तत्कालीन प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्ध संसदमा पेश भएको महाभियोग प्रस्ताव सम्बन्धी छानबिन प्रतिवेदन 2073मा उल्लेखित सिफारिस सर्वसम्मतिले स्वीकृत गरेको छ। यसैबीच नेकपा एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङले आन्दोलनलाई निर्वाचनसँग नजोड्न मधेसी मोर्चालाई आग्रह गर्नुभएको छ। व्यवस्थापिका संसदको मंगलबारको बैठकमा समय लिएर बोल्दै नेम्वाङले मधेसी मोर्चालाई निर्वाचन मार्फत एमालेलाई हराउन चुनौती दिनुभयो। नेम्वाङले मोर्चालाई जनताको बीचमा गएर दुधको दुध र पानीको पानी बनाउने गरी छिनोफानोमा आउन सुझाव दिनुभयो। नेम्वाङले स्थानीय तहको निर्वाचन वैशाख 31मा सम्पन्न गर्नै पर्ने धारणा राख्नुभयो। निर्वाचनमा दलहरू एकजुट भए संविधान कार्यान्वयन हुने उल्लेख गर्दै उहाँले घर झगडा बन्द गर्नुपर्ने सुझाव दिनुभयो। नेम्वाङले संविधानले स्थानीय तहलाई अधिकार सम्पन्न बनाएको दावी गर्दै संविधान हेर्न आग्रह समेत गर्नुभयो।
घरिघरि संविधान संशोधन विधेयकको कुरा आउँछ, म व्याख्या गर्दिनँ, त्यो पास गर्न सकिँदैन, पास हुने अवस्थामा छैन, स्वयं सत्ता पक्षबाट पास हुने अवस्थामा नभएको विधेयकको बारेमा म आज धेरै चर्चा गर्न चाहन्न। अनि त्यसलाई फेल गर्नु त हुँदै हुँदैन। फेल गर्यो कि हाम्रा प्रिय मित्रहरू संसद छोडेर बाहिर जाने, यसलाई स्वीकार नगर्ने उहाँहरूले कुरा गर्नुभएको छ। त्यसको अर्थ बुद्धिमानी भनेको यसलाई यथावत राखेर हाम्रो माग त यसलाई फिर्ता गर्नुपर्छ भन्ने हो, तर यथावत राख्दा ठिकै छ, यसलाई यथावत राखेर जनतामा निर्वाचनको लागि जानु र जनताले नै सबै थोकको छिनोफानो गर्नु सबैभन्दा बुद्धिमानी हुन्छ। जनता नै सार्वभौम हुन्, जनताले दुधको दुध पानीको पानी गरिदिन्छन्। कतिपय साथीहरूलाई एमाले जिद्दी भन्ने लागेको छ, एमाले दम्बी भन्ने लागेको छ। यही कुरा जनताको बीचमा राखिदिनुहोस्। दम्बीलाई, जिद्दी गर्नेलाई जनताले ठिक निष्कर्षमा पुर्याइदिनेछन्। सिस्टम नहारोस्, संविधान नहारोस्, जनता नहारोस्, सबैको लागि विन विन उपाय के हो? त्यो भनेको जनताको बीचमा जाने हो।
एमाले जिद्दी र दम्भी भन्ने कतिपयलाई लागेको उल्लेख गर्दै नेम्वाङले दम्भी र जिद्दीलाई ठिक निष्कर्षमा जनताले पुर्याउने धारणा राख्नुभयो।
हामी सबै जनतामा विश्वास।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले व्यवस्थापिका संसदको आजको बैठक बहिष्कार गरेको छ। संसद बैठक सुरु हुनासाथ मोर्चासँग आबद्ध राजनैतिक दलका सांसदले आफ्नो स्थानबाट उठेर विरोध जनाएका थिए। त्यस लगत्तै सभामुख ओमसरी घरतीले मोर्चाको तर्फबाट सद्भावना पार्टीका सांसद लक्ष्मणलाल कर्णलाई बोल्ने समय दिनुभयो। सांसद कर्णले मन्त्रीमण्डलमा नयाँ नयाँ मन्त्रीको प्रवेश भए पनि सरकार देश र जनताको हितप्रति गम्भीर नभएको आरोप लगाउनुभयो। नेकपा एमालेबाट मधेसी समुदायको अपमानित गर्ने काम भएको भन्दै उहाँले आपत्ति जनाउनुभयो। स्थानीय तहको पुनर्संरचना आयोगले मधेसीको प्रतिनिधित्व घटाउने काम गरेको आरोप लगाउँदै सांसद कर्णले आफ्नो सम्बोधन नगरिएसम्म आयोगको प्रतिवेदन र निर्वाचनलाई मधेस र मधेसी जनताले स्वीकार नगर्ने दावी गर्नुभयो।
को वह अपमान के लिए खड़े हुए हैं, विरोध कर रहे हैं।
जनता को अपमानित करना, लक्ष्मण लाल कर्ण को अपमानित कीजिए आप, मैं कुछ नहीं बोलूंगा, जितनी इच्छा होती है उतनी कीजिए, लेकिन समष्टिगत समुदाय को अपमानित करना यह समुदाय बर्दाश्त नहीं करेगी। और वैसे अवस्था में लक्ष्मण लाल कर्ण भी कभी बर्दाश्त नहीं करेगी। इसी देश में रहने वाला एक मधेसी समुदाय को बार बार भीख मांगने वाला लोग है, इसे मैं कुछ भीख देख के संतुष्ट कर दूंगा तो यह नहीं होगा। इसलिए यह जो है स्थानीयता की पुनर्संरचना मधेसी जनता नहीं मानती है, हम सारे पार्टी नहीं मानते हैं। हम इस निर्वाचन का विरोध करेंगे और जितना सकेंगे विरोध में लगेंगे, नहीं तो प्रतिनिधित्व ठीक।
मोर्चाको तर्फबाट बैठक बहिष्कार गर्ने घोषणासँगै मोर्चा आबद्ध दलका सांसदहरू बैठकबाट बाहिरिएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले आदिवासी, जनजाति, मधेसी, महिला तथा पिछडिएको वर्ग विरोधी नभएको दावी गर्नुभएको छ। एमालेको मेची महाकाली अभियान अन्तर्गत नेपालगञ्जमा भएको सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले एमालेलाई मधेसी र जनजाति विरोधी पार्टीको रूपमा भ्रम फैलाइए पनि त्यस्तो नभएको बताउनुभयो। उहाँले मुलुकलाई सधैँ द्वन्द्वमा फसाइराख्न नसकिने भन्दै राष्ट्रिय एकता र निकासको बाटो खोज्नुपर्ने बताउनुभयो। उहाँले नचाहिने काम बन्द गरेर शान्तिपूर्ण यात्रामा आउन मधेसी मोर्चालाई आह्वान समेत गर्नुभएको छ। अध्यक्ष ओलीले आफूले पार्टी छोडेर गएकाहरूको सन्दर्भमा एक दुई आँप झरेर केही फरक पर्दैन भनेकोमा त्यसलाई बङ्ग्याएर शहीदको प्रसङ्गमा जोड्ने काम भएको दुखेसो पोख्नुभयो। नेता माधव कुमार नेपालले एमाले निरन्तर देश निर्माणको लागि विकासका कार्य तथा नीति अघि सार्दै आएको दावी गर्नुभयो। देश आर्थिक विकासमा जुट्नुपर्ने बताउँदै उहाँले नेपालको विभिन्न जाति, सम्प्रदाय, धर्म विविधता बीच सद्भाव बिथोल्न केही समूह लागेको नेता नेपालको दावी छ। उहाँले सद्भाव बिथोल्न माओवादी र कंग्रेस समेत संलग्न रहेको आरोप लगाउनुभयो। उहाँले देश विकासको लागि स्थानीय तहको निर्वाचन निर्धारित मितिमै हुनुपर्ने बताउनुभयो। सप्तरीपछि स्थगित एमालेको मेची महाकाली राष्ट्रिय अभियान हेटौँडाबाट पुनः सुरु भएर बाँके पुगेको हो। नेपाली कंग्रेसले आसन्न स्थानीय तहको निर्वाचन र संविधान संशोधन प्रस्तावलाई सँगसँगै अघि बढाउनु पर्ने बताएको छ। कंग्रेस पदाधिकारी र पूर्व पदाधिकारीको आज सिंहदरबार स्थित पार्टी संसदीय दलको कार्यालयमा बसेको बैठकले संविधान संशोधन मार्फत निर्वाचनमा सबैले सहभागी हुने वातावरण बनाउनु पर्ने निष्कर्ष निकालेको हो। बैठकले तराई मधेसबाट पार्टीको प्रतिनिधित्व गर्ने सांसदसँग संविधान संशोधन लगायत समसामयिक राजनैतिक घटनाको सम्बन्धमा विश्लेषण गरी उक्त निष्कर्ष निकालेको पार्टीका सभापति शेरबहादुर देउवाले जानकारी दिनुभयो। बैठकमा संशोधन प्रस्तावलाई तार्किक निष्कर्षमा पुर्याएर राजनैतिक समस्या समाधान गर्न पार्टीले नेतृत्व लिने विषयमा छलफल भएको नेता फर्मुल्लाह मन्सुरले जानकारी दिनुभयो।
यो मधेसी जनतालाई अधिकार सम्पन्न गराउन, मधेसी जनता संविधान निर्माणको समयमा हाम्रो अधिकार प्राप्ति भएन यो संविधानले, त्यसकारण त्यो मधेसी जनताको भावनालाई, मधेसी जनताको अधिकारलाई पुरा गर्नको लागि यो संशोधनको प्रस्ताव। त्यसकारण एउटा देशको आधा जनसङ्ख्या भएको आफ्नै नेपाली जनताले यो संविधानबाट असन्तुष्टि जुन राखिरहेछन् त्यसको सम्बोधनको यो प्रस्तावको पक्षमा कुन राजनीतिक दल, कुन राजनीतिक पार्टीका नेताहरू यो जनतालाई अधिकार दिने, मधेसी जनतालाई अधिकार दिने पक्षमा छन् र को छैन त्यो मतदानको समयमा देखिन्छ। त्यसकारण म त ठोकुवा के भन्छु भने यो मधेसी जनताको अधिकारको लागि यो प्रस्ताव हो, कुनै राजनीतिक पार्टीको लागि, मोर्चाको लागि होइन।
बैठकले चैत 10 गते पार्टीको केन्द्रीय समितिको बैठक गर्ने निर्णय गरेको छ। अब ट्विट अफ the day, हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौं। र आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। एनसेलले लाभ कर नतिरेको सन्दर्भमा अनिता जोशी ट्विट गर्छिन्, जसले रिचार्ज गर्न पाएको छैन, हामीले लोन लिएको बापत तुरन्त 20 रुपैयाँको 2 रुपैयाँ ब्याज काट्छ, उसैले कर बुझाउँदैन।
फोहोरीलाई उज्यालो मन पर्दैन भन्दै रविन्द्र मिश्र ट्वीट गर्छन्। फोहोरीहरू बत्ती बलेको हेर्न सक्दैनन् किनकि उज्यालोमा सबै फोहोर देखिन्छ। त्यसैले सरकार राम्रोलाई हटाएर फोहोरी नै भित्र्याउन उद्धत छ। गगन थापालाई हटाउन लागेकै खबरप्रति आपत्ति जनाउँदै सूर्यराज आचार्य ट्वीट गर्छन्। राम्रो प्रयासमा लागेका गगनलाई हटाउने खबरले दिक्क लाग्यो। देश बनाउन सक्ने दलका दर्जनौ गगनहरू सत्ताको नजिक पुग्नै नसक्ने कुरा त के गराइ भो र। आचार्यको ट्वीटप्रति डम्बर कृष्ण श्रेष्ठ ट्वीट गर्छन्। प्रचण्डलाई आफ्नो क्याबिनेटमा काम गर्ने हितराज गगन थापा जस्ता मन्त्री होइन, सत्ताको आयु लम्ब्याइदिने कमल थापाहरू चाहिएको छ। गगनलाई फिर्ता बोलायो भने कंग्रेस काशी गए हुन्छ भन्दै सरला गौतम ट्वीट गर्छिन्। गगन थापालाई फिर्ता बोलायो भने नेपाली कंग्रेस भन्ने पार्टी काशी गए हुन्छ, झोली तुम्बा बोकेर। कमल थापाको निष्ठावान राजनीति कस्तो हो भन्दै लोकेन्द्र ओली ट्वीट गर्छन्। सरकारको वरिष्ठ मन्त्री पनि हुने, संविधान संशोधनको विपक्षमा पनि उभिने कमल थापा यस्तो निष्ठावान राजनीतिको कति प्रशंसा गर्नु खै। र असफलताको कारणबारे जोन मिसनको भनाई उद्धृत गर्दै रविन्द्र अधिकारी ट्वीट गर्छन्। असफलताका दुई कारण छन्। एक, कसैको सल्लाह नमान्नु, दोस्रो, सबैको सल्लाह मान्नु। हामीलाई ट्विटरमा एबीसी डिबेटमा फलो गर्न सक्नुहुन्छ। साथै आफूलाई लागेको कुनै पनि समसामयिक विषयमा मेन्सन गर्न सक्नुहुन्छ। तपाईँले गरेको उत्कृष्ट ट्विटलाई हामी ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौँ। अब एकैछिन ब्रेकपछि हामीसँग हुनेछन् प्रधानमन्त्री प्रचण्ड। आगामी चैत 10 गते चीन जाने, 11 गते आयोजना गरेको बोबाओ मञ्चमा विशेष वक्ताको रूपमा प्रधानमन्त्री सहभागी हुने। मेलम्ची खानेपानी आयोजनाको निर्माण कार्यबाट सिर्जित वातावरणीय प्रदूषण तथा धुवाँ धुलो रोक्न संसदीय समितिको निर्देशन। कर्मचारीमा भत्ताको लालसा मात्र बढेको जिकिर। एमालेको मेची महाकाली अभियानको क्रममा बाँकेमा मधेसी मोर्चा र कार्यकर्ता प्रहरी बीच झडप। बर्दियामा एमाले नेता विरुद्ध कालो झण्डा देखाइयो। टुबोर्ग दोस्रो नेपालगञ्ज गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा सङ्कटा क्लब र रूपन्देही 11 भिड्ने, उपाधि भिडन्त बिहिबार। र रक्तपातपूर्ण हिंसाको अन्त्यको लागि सिरियाली सरकारले आह्वान गरेको वार्तामा विद्रोही सहभागी नहुने, सरकार जिम्मेवार नभएको सिरियाली विद्रोहीको आरोप।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
खट्टो पिरो अमिलो गुलियो यो हो चटपटा क्यान्डी रसिलो। खाउ खाउ लाग्ने चटपटा स्वादिलो, टक्क टुक्क टक्क टुक्क क्यान्डी रसिलो, क्यान्डी रसिलो, अब जे खाने भयो।
चटपटा स्वादिलो, पचाउँछ सजिलो, सुजलको रसिलो क्यान्डी, टक्क टुक्क।
अनुभवमा हुन्छ क्षमता, संसारलाई परिवर्तन गर्ने एक अनुभव जसले बोकेको छ एक दशकभन्दा बढीको इतिहास, जसले लिन सक्यो चुनौती। विदेशी सिमेन्टहरूको एकाधिकार तोड्दै स्वदेशी सिमेन्टलाई स्थापना गर्ने। यसैमा छ निर्माण क्षेत्रका अनुभवीहरूको विश्वास हो, यसैमा छ उच्च प्रविधिको प्रयोग। यही छ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मापदण्डद्वारा प्रमाणित र पुरस्कृत, साकार पार्दै सपना समृद्धिको, क्षमता निरन्तर गुणस्तरको, अरूभन्दा अलग, अरूभन्दा अघि, किनकि प्रतिज्ञा मात्र होइन, पूरा पनि गर्दछौँ हामी। Jagadamba ultra premium OPC cement, यही हो नेपालको अनुभवी ओपिसी सिमेन्ट।
तेलिया सोनेराले 33 अर्ब कर उन्मुक्ति पाउँदै शाखा अधिकृतले गर्ने काममा अर्थमन्त्रीको सक्रियता, संसदीय समितिको आदेशको ठाडै अवज्ञा, निर्वाचनको मुखमा चन्दाका लागि सरकार नै कर छलीमा। अझै कति अरबौंको घोटाला हुने हुन्? सरकार र टेलिया सोनेराको गुपचुप कनेक्सन, विशेष अपरेसन आज राति 9 बजे।
धेरै चक्लेट नखाऊ, दाँतलाई किरा लाग्नबाट बचाउनु पर्छ। सूर्यको प्रत्यक्ष किरण आँखाको लागि
हानिकारक हुन्छ, बुझ्यौ?
बाबु, छाता लिएर जाऊ।
पुरा दिन सबैजना मौसम र स्वास्थ्यको सुरक्षाको बारेमा मात्र कुरा गर्नुहुन्छ, तर कसैले पनि हाम्रो घरलाई कसरी बचाउने चाहिँ भन्नुहुन्न।
ठिक कुरा गर्यो बाबु। Hello, Asian Paints Apex Ultima प्रोटेक्टले हाम्रो घरको सुरक्षा गर्नेछ।
Asian Paints Ultima Protect. For a free booklet on Ultima Protect, SMS PRO to 36677.
तपाईले स्लो ब्रोडब्यान्ड इन्टरनेटबाट सुपर फास्ट वर्ल्डलिङ्क फाइबरमा अपग्रेड गर्ने दिन आजै हो, किनकि वर्ल्डलिङ्कसँग तपाईले पाउनुहुनेछ 100 गुणा फास्ट इन्टरनेटको साथ super fast upload, download, crystal clear video र voice calling, HD video streaming, online gaming, internet, TV र टेलिफोनको मजा। World Link Fiber, welcome to the future.
नमस्कार। उज्यालो एउटा आशा हो, उज्यालो आफैमा विश्वास हो, उज्यालो मार्गदर्शन हो। उज्यालोमा बस्न पाउनु हामी सबैको अधिकार हो।
नागरिक मिलिजुली बिजुली, सबैले बाले मिलिजुली, कहिल्यै जाँदैन बिजुली। नागरिक राष्ट्रिय दैनिकको वार्षिक ग्राहकहरूलाई दिँदैछौँ 5वटा एलइडी जिम स्मार्टली बिजुली जोगाउन।
उज्यालो नेपाल अभियानमा यहाँहरूको सहयोग र समर्थनको अपेक्षा गर्दछु। हामी मिलिजुली अगाडि बढ्यौँ भने लोड सेडिङ फेरि फर्केर आउने छैन।
नागरिकको वार्षिक ग्राहक बनौ, सहभागी बनौ।
खाँदा मिठो यो हो हाम्रो जोजो। खाजा आइनी खाना पाइनी बन्छ मिठो जोजो। जुन बेला जहाँ पनि सबको मनमा जोजो। तिम्रो मनमा छ यो जोजो, मेरो मनमा छ यो जोजो। तिम्रो मनमा छ यो जोजो, मेरो मनमा छ यो जोजो।
सबभन्दा मिठो चाउचाउ जोजो।
ब्रेकपछि एबीसी न्युजमा स्वागत छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चैतको दोस्रो हप्ता छिमेकी मित्र चीनको भ्रमण गर्दै हुनुहुन्छ। प्रधानमन्त्री दाहाल आगामी चैत 10 गते चीन प्रस्थान गर्ने कार्यक्रम छ। चीनले आगामी चैत 11 गते आयोजना गरेको बोआओ मञ्चमा विशेष वक्ताको रूपमा सहभागी हुन उहाँ त्यसतर्फ जान लाग्नु भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सम्मेलनमा विश्वका राष्ट्र एवं सरकार प्रमुखलाई निमन्त्रणा दिइएको छ। प्रधानमन्त्रीको भ्रमणको विषयमा परराष्ट्र मन्त्रालयले आवश्यक तयारी गरिरहेको बताएको छ। प्रधानमन्त्रीमा दोस्रो पटक निर्वाचित भएपछि प्रधानमन्त्रीका हैसियतमा उहाँको यो पहिलो चीन भ्रमण हुनेछ। प्रधानमन्त्री दाहालले गत वर्ष असोजमा ब्रिक्स सम्मेलनमा भारतको गोवामा चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गर्नुभएको थियो। यसैबीच यता नयाँ शक्ति पार्टी नेपालका संयोजक डाक्टर बाबुराम भट्टराई विभिन्न कार्यक्रममा सहभागी हुन भारतको राजधानी नयाँ दिल्ली प्रस्थान गर्नुभएको छ। इन्डिया फाउन्डेसनले भारतको नयाँ दिल्लीमा आयोजना गरेको काउन्टर टेरोरिजम कन्फरेन्समा भाग लिन उहाँ त्यसतर्फ प्रस्थान गर्नुभएको हो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका डाक्टर भट्टराईले 15 मार्चमा सम्मेलनलाई सम्बोधन गर्नुहुनेछ। उहाँले बुलेट टु ब्यालेट शीर्षकको विशेष सत्रमा प्रमुख वक्ताको रूपमा सम्बोधन गर्ने कार्यक्रम छ। सम्मेलन यही मार्च 14देखि 16सम्म सञ्चालन हुनेछ। नयाँ शक्ति पार्टी नेपालको प्रवास समितिले गोवामा आयोजना गर्ने नेपाली संघको अन्तर्क्रिया तथा भेटघाट कार्यक्रममा पनि उहाँ सहभागी हुने पार्टीले जनाएको छ। सो क्रममा डाक्टर भट्टराई भारतका राजनैतिक व्यक्तित्व, नेपाल भारत सम्बन्धका जानकार, बुद्धिजीवी, नागरिक समाजका अगुवासँग पनि भेटवार्ता गर्ने बताइएको छ। सप्तरी घटनापछि मधेसी मोर्चाले सरकारलाई दिएको समर्थन 7 दिने अल्टिमेटम सकिएको छ। संविधान संशोधन परिमार्जनसहित पारित गर्नुपर्ने र स्थानीय तहको निर्वाचन रोक्नुपर्ने मागसहित मोर्चाले सरकारलाई दिएको 7 दिने अल्टिमेटम सकिएको हो। अल्टिमेटम सकिएसँगै मोर्चाले सरकारलाई गरेको समर्थन आज राति 12 बजेबाट स्वतः फिर्ता भएको मधेसी मोर्चाका नेताहरूले बताएका छन्। सरकारले 7 दिनको अवधिमा आफ्नो माग सुनवाई नगरेको भन्दै मधेसी मोर्चाले स्वतः समर्थन फिर्ता भएको बताएका हुन्। तर मधेसी मोर्चाले सरकारलाई दिएको समर्थन औपचारिक रूपमा भोलि मात्र फिर्ता लिने भएको छ। मधेसी मोर्चाले प्रधानमन्त्रीलाई 7 दिने अल्टिमेटम बुझाएपछि प्रधानमन्त्रीले सरकारलाई अल्पमतबाट जोगाउन मन्त्री परिषद विस्तार गरेपछि मोर्चा थप आक्रोशित बनेको छ। आफ्नो मागको विषयमा छलफल गर्नुको साटो प्रधानमन्त्री सत्ता जोगाउन मन्त्री परिषद विस्तारमा लागेको भन्दै मधेसी मोर्चाका नेताले आन्दोलनमा जाने मनस्थिति समेत बनाएका छन्। मधेसी मोर्चाका नेता लक्ष्मणलाल कर्णका अनुसार भोलि बस्ने मोर्चाको बैठकले आन्दोलनको कार्यक्रम घोषणा गर्नेछ। भोलि बस्ने मोर्चाको बैठकले आन्दोलन घोषणा गर्ने भनिए तापनि समर्थन फिर्ता लिने या नलिने भन्ने विषयमा मधेसी मोर्चाका नेताहरू दुई ध्रुवमा विभाजित भएका छन्। एक समूह प्रधानमन्त्री संविधान संशोधन गर्न बहुमत पुर्याउन मन्त्री परिषद विस्तारमा लागेकोले समर्थन फिर्ता लिन हुन्न भन्ने पक्षमा छन् भने एक समूह सरकारले धोका दिएको भन्दै आन्दोलनमा जानुको विकल्प नरहेको पक्षमा छन्। मोर्चाभित्रको दुई बुझाइको कारण सरकारलाई लिएको अल्टिमेटम सकिँदा पनि मधेसी मोर्चाले ठोस निर्णय लिन सकेको छैन। उपप्रधानमन्त्री एवं स्थानीय विकास मन्त्री कमल थापाले जिम्मेवारीपूर्वक समाचार सम्प्रेषण गर्न संचारकर्मीलाई आग्रह गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी निकट मिडिया नेपालले मंगलबार काठमाडौँमा गरेको कार्यक्रममा मन्त्री थापाले यस्तो बताउनु भएको हो। उहाँले पत्रकारहरू विभिन्न अवस्थामा रहनु ठूलो कुरा नभएको भन्दै विभिन्न आस्थामा रहनु ठूलो कुरा नभएको भन्दै समाचारमा भने प्रभाव हुन नहुने स्पष्ट पार्नुभयो।
तीनवटा प्रवृत्तिहरू जो नेपाली संचार जगतमा हाबी छन्, त्यो स्वस्थ पत्रकारिताको विकासको लागि कुनै न कुनै रूपमा नकारात्मक रूपले प्रभाव पारिरहेको जस्तो म ठान्दछु। सबभन्दा पहिलो संचार क्षेत्रको तीव्र राजनीतिकरण, अझ यसलाई पार्टीकरण भन्दा पनि हुन्छ। स्वाभाविक रूपले सञ्चारकर्मीहरू चेतनशील समूह भएको हुँदा आस्था निरपेक्ष हुन सक्दैन।
उहाँले मुलुकको परिवर्तनमा संचार माध्यमको भूमिका महत्त्वपूर्ण हुने भन्दै आगामी दिनमा पनि यसलाई निरन्तरता दिनुपर्ने उल्लेख गर्नुभयो। तराई मधेस लोकतान्त्रिक पार्टीका सांसद इकबाल अहमद शाहले सरकारलाई दिएको समर्थनबारे भोलि बस्ने मधेसी मोर्चाको शीर्ष तहको बैठकले अन्तिम निर्णय गर्ने जानकारी दिनुभएको छ। एबीसी न्युजको नियमित कार्यक्रम स्ट्रेट टक शोमा बोल्दै नेता शाहले आज मधेसी मोर्चाको सचिवालयको बैठकले समर्थनको बारेमा छलफल जारी राखेको भन्दै भोलि बस्ने शीर्ष तहको बैठकले सरकारलाई दिएको समर्थनबारे निर्णय गर्ने बताउनुभयो। नेकपा एमालेका नेता भास्कर काफ्लेले एमालेको मेची महाकाली अभियान देशमा एकता र सद्भाव कायम गर्नको लागि भएको बताउनुभयो। उहाँले मधेसी मोर्चाले मधेसी जनताको बीचमा धेरै भ्रम फैलाएको आरोप लगाउँदै त्यही भ्रम चिर्नको लागि एमालेको अभियान आवश्यक रहेको दावी गर्नुभयो। उहाँले संसदमा पेश भएको संविधान प्रस्तावलाई एमाले स्वीकार नगर्ने जिकिर गर्दै उक्त प्रस्ताव देशको हितमा नभएको दावी गर्नुभयो। बिहेपछिको सुन्दर र सुखी जीवनको सपना देखेका रूपन्देहीका महिला यति बेला कारुणिक जीवन बिताउन बाध्य छन्। श्रीमानको कुटाई खाएका छन्, परिवारबाट निकालिएका छन्, माना चामलको लागि अदालत धाएका छन्, तैपनि मुद्दा फैसला भए पनि कार्यान्वयनमा भने थप चुनौती देखिएको छ।
तिलोत्तमा 21 वर्षकी लक्ष्मी पौडेल कार्की अहिले 33 वर्षकी भइन्। 6 वर्ष पहिले पञ्चे बाजा बजाएर विवाह बन्धनमा बाँधिएकी उनी अहिले काखे बच्चा च्यापी अदालत धाउँदैछन्।
हुने सालमै होइन, उहाँहरूले एकदम दुःख दिनुभयो। एकदमै म सहेरै बसेँ, त्यही बच्चा जाने बित्तिकै पनि बच्चा भयो गयो। अब बच्चाको मुख हेरेर त उहाँले माया गर्नुहुन्छ नि भन्दा कुरेर बसेँ, त्यही पनि बच्चा जन्म्यो। बच्चा जन्मेपछि उहाँले केही वास्तै गर्नु भएन कि झन् दुःख दिन थाल्नुभयो उहाँहरूले। दुःख दिएपछि बस्नै सहनै नसक्ने भएर नै मैले यस्तो मुद्दा गरेको।
रात दिनको कुटाई र लुछाई सहन नसकी 2071 साल कार्तिकमा माना चामलको मुद्दा दर्ता गराउन अदालत पुगिन् उनी। वर्षौं अदालत धाउँदा उनको पक्षमा जिल्ला अदालत रूपन्देहीले मुद्दा फैसला गर्यो, तर अहिलेसम्म उनले माना चामल पाउन सकेकी छैनन्।
म एउटा बेसारा घरमा पनि बुवा नभएको, अब यताउता हिँड्दा बच्चासित हिँड्दा गाह्रै हुन्छ नि सर। वकिलमा धाउँदा धाउँदा है अहिले त त्यहाँबाट त फैसला भयो, फेरि उहाँहरूले जालजोल गरेर फेरि पुनरावेदन गर्नुभएको। गाह्रो त भइहाल्छ नि एउटा महिलालाई बच्चालाई लिएर यताउता हिँड्दाखेरि। वकिलमा जानु पर्यो, घरमा केही व्यवसाय छैन, आउन पनि त गाह्रै हुन्छ नि, अब वकिल पनि जाँदा पनि त गाह्रै हुन्छ।
अदालतको फैसला कार्यान्वयन नहुनेमा लक्ष्मी मात्र छैनन्। रूपन्देही छपियाकी नाम परिवर्तन कुमारी शर्माको पनि पीडा कम छैन। 10 वर्ष पहिले रूपन्देहीको गम्भीरियाका नाम परिवर्तन अमरू शर्मासँग वैवाहिक जीवनमा बाँधिएकी उनलाई सन्तान जन्माउन नसकेकै कारण घरबाट निकालियो, सम्पत्ति नदिने धम्की पनि दियो। वर्षौं धाउँदा उनको पक्षमा अदालतले मुद्दा त फैसला गर्यो, तर कार्यान्वयनमा भने चुनौती देखिएको छ। ज्यान मार्ने धम्की आएकै कारण आफूलाई असुरक्षित सम्झँदै क्यामेरामा उनले आफ्नो पीडा बताउन चाहिनन्। सामाजिक परिवेश पीडकलाई कानुनी दायरामा ल्याउन नसक्नु, पीडितलाई सुरक्षा नहुनु जस्ता कारण महिलाले अन्याय सहेर बस्न बाध्य भएका छन्। रूपन्देही जिल्ला अदालतका निमित्त श्रेष्ठदार भीम प्रसाद भूषाल पनि सामाजिक परिवेशकै कारण न्यायको पहुँचमा आउन नसकेको र फैसला भए पनि कार्यान्वयनमा भने चुनौती देखिएको स्वीकार गर्छन्।
महिलाहरूलाई के छ भनेपछि आफ्नो परिवारमा आफू जतिसुकै पिल्सिएर दुःख पाएर मुद्दा नगरेर बस्नुपर्ने अवस्था के छ भनेपछि मुद्दा गर्यो भने स्वयं पीडकबाट अथवा उसको मुलुकबाट आफू थप असुरक्षित भइन्छ भोलि, र आफू मात्र होइन आफ्नो आफन्त जन्ममा पनि चाहिँ त्यसले नेगेटिभ असर पार्न सक्छ भनेर त्यो दुःखै पीडा सहेर न्यायको खोजीमा चाहिँ अड्डा अदालत नधाएको अवस्था चाहिँ नेपाली समाजमा वास्तविक नै हो।
जिल्ला अदालत रूपन्देहीका अनुसार आर्थिक वर्ष 72-73 मा माना चामलका लागि 26वटा मुद्दा दर्ता भएका थिए भने चालु आर्थिक वर्षको 7 महिनामा 36वटा मुद्दा दर्ता भएका छन्। त्यस्तै अंशसँग सम्बन्धित 67वटा मुद्दा परेको जिल्ला अदालत रूपन्देहीको तथ्याङ्कमा उल्लेख छ। रूपन्देही जिल्लामा न्याय नपाएका महिलाको संख्या यसको दोब्बर छ, तर त्यसको कतै रेकर्ड छैन। ABC reporter Indira Khanal, Butwal.
Melamchi खानेपानी आयोजनाको निर्माण कार्यबाट सिर्जित वातावरणीय प्रदूषण तथा धुलो धुवाँ रोक्न संसदीय समितिले निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको व्यवस्थापिका संसद अन्तर्गतको वातावरण समितिले वातावरणीय प्रदूषण तथा धुलो धुवाँ रोक्नको लागि तत्काल पानी र अलकत्रा छर्कन निर्देशन दिएको हो। बैठकले काठमाडौँ उपत्यकामा मेलम्ची खानेपानीको पाइप बिछ्याउन खनिएका सडकका कारण उब्जिएको धुवाँ र धुलोको कारण वातावरण र मानव स्वास्थ्यमा परेको असरलाई ध्यान दिँदै आयोजनाको निर्माण छिटो सक्न आयोजनालाई निर्देशन समेत दिएको सभापति जनकराज चौधरीले जानकारी दिनुभयो।
उपत्यकामा सडक भत्काई पाइप बिछ्याउँदा त्यसबाट निस्केको धुलो माटोले मानव स्वास्थ्यमा गम्भीर असर परेको हुँदा तत्कालै धुलोबाट उत्पन्न चरम प्रदूषणलाई न्यूनीकरण गर्न तत्कालीन रूपमा पानी छर्कने, अलकत्राको झोल छर्कने अनि यथाशक्य चाँडो कालोपत्रे गरी थायी समाधान गर्न र प्रभावकारी अनुगमन गर्नका साथै कामदारहरूको सङ्ख्या बढाउने लगायत अस्थायी र थायी विकल्पहरूको प्रयोगको साथै वातावरणमैत्री विकास निर्माण कार्य गर्नका लागि खानेपानी तथा सरसफाइ मन्त्रालय र आयोजना कार्यान्वयन निर्देशनालय काठमाडौँ उपत्यका खानेपानी लिमिटेडलाई निर्देशन दिने र यस कार्य प्रगतिको विवरण प्रत्येक 15-15 दिनभित्र समितिलाई उपलब्ध गराउने भनी निर्देशन हामीले गर्ने भनेर आजको निष्कर्षमा लिएको छौँ।
यसअघि बैठकमा सांसदहरूले कर्मचारी संयन्त्रमा दूरगामी सोच र शक्तिको ह्रास हुँदै गएको र भत्ताको लालसा बढेको बताएका थिए। पाइप बिछ्याउने काम व्यवस्थित हुन नसक्दा उत्पन्न धुलो धुवाँको समस्याले मुलुकका सबै क्षेत्रमा अस्तव्यस्तता र व्यथिति विद्यमान छ भन्ने उदाहरण भएको उनीहरूको भनाइ छ। बैठकमा खानेपानी तथा सरसफाई मन्त्रालयका सचिव भीम प्रसाद उपाध्याय र मेलम्ची खानेपानी आयोजनाका निर्देशक रितेश प्रसाद खत्रीले उपत्यकाका 40 स्थानमा एकैसाथ 1200 जनशक्ति परिचालन गरेर पाइप बिछ्याउने काम गरिरहेको जानकारी दिनुभयो। विभिन्न बाधा र अवरोधका बीच नेकपा एमालेको मेची महाकाली अभियान अन्तर्गत आज बाँके र बर्दियामा जनसभा सम्पन्न भएको छ। नेकपा एमालेका नेता माधव कुमार नेपालले बर्दियाको गुलरियामा आयोजित जनसभालाई सम्बोधन गर्दै अहिलेको सरकारले चुनाव नगराउन अहिलेको सरकारले चुनाव गराउन नचाहेको आरोप लगाउनुभयो। उहाँले चुनावबाटै केही दलहरू बढारिने भन्दै आफ्नो कार्यक्रमलाई अवरोधको कोसिस गरेको आरोप समेत लगाउनुभयो। यसअघि बर्दिया आउँदै गर्दा नेकपा एमालेका नेताहरूलाई स्थानीय बजारमा मधेसी मोर्चाका कार्यकर्ताले कालो झण्डा देखाएका थिए। बर्दियाको जनसभालाई अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्ने कार्यक्रम भए पनि अन्तिम अवस्थामा आएर अनुपस्थित भएपछि कार्यकर्तामा केही निराशापन छाएको थियो। जिल्लाका विभिन्न स्थानबाट सदरमुकाम जनसभामा आउने बसलाई प्रहरीले स्कटिङ गरी सदरमुकाम गुलरिया ल्याएको थियो। नेकपा एमालेको जनसभालाई लक्षित गरेर मधेसी मोर्चाले आज बाँके र बर्दिया बन्दको आह्वान गरेको थियो। यसैबीच बाँकेको गुलरिया नेपालगञ्ज सडक खण्डको सोनपुर गोदहनामा एमाले कार्यकर्ता र मोर्चा कार्यकर्ता बीच तनाव बढेपछि प्रहरीले हवाई फायर र अश्रु ग्यास प्रहार गरेको छ। उक्त सडक खण्डमा मोर्चाका कार्यकर्ताले आमसभामा भाग लिन हिँडेका एमाले समर्थकलाई बाटो अवरुद्ध पारेपछि तनावको स्थिति उत्पन्न भएको थियो। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी निरीक्षक वीरबहादुर थापाले मोर्चाका कार्यकर्ताले प्रहरीमाथि ढुङ्गामुढा गर्न थालेपछि 2 राउन्ड हवाई फायर र 2 सेल अश्रु ग्यास प्रहार गरेको जानकारी दिनुभयो। प्रहरीसँगको झडपमा मोर्चाका केही कार्यकर्ता र प्रहरी घाइते भएका छन्। मधेसी मोर्चाका कार्यकर्ताले प्रहरीको हतियार खोस्न खोजेपछि हवाई फायर भएको प्रहरी स्रोतले बताएको छ। मधेसी मोर्चाका नेता इस्तियाक राईले भने आफ्ना कार्यकर्ताले प्रहरीको हतियार नखोसेको दावी गर्नुभयो। नेपालगञ्जमा आयोजित एमालेको आम सभामा सहभागी हुन आउनेहरूलाई रोक्ने मात्र आफूहरूको लक्ष्य रहेको उहाँको भनाइ छ। सोही ठाउँ नजिक बिहान मोर्चाका कार्यकर्ताले बन्द उल्लङ्घन गरेको भन्दै भे 1 ख 2042 नम्बरको बसमा आगजनी गरेका थिए। आगजनीबाट बसका 3वटा सिटमा क्षति पुगेको प्रहरीले जनाएको छ। यसैबीच एमाले नेता सुरेन्द्र पाण्डेले चुनाव कुनै पनि हालतमा हुनुपर्ने बताउनु भएको छ। अन्य राष्ट्रवीर दाङले गरेको कार्यक्रममा बोल्दै नेता पाण्डेले कुनै पनि हालतमा घोषित मितिमै निर्वाचन हुनुपर्ने बताउनुभयो। उहाँले 20 वर्षदेखि स्थानीय निकायको चुनाव हुन नसकेकोले लोकतन्त्रको मजाक भइरहेको बताउनुभयो। नेता पाण्डेले 31 वैशाखमा स्थानीय तहको निर्वाचन नभए प्रधानमन्त्रीको राजनीतिक आयु समाप्त हुने दावी गर्नुभयो। उहाँले प्रचण्डले नेकपा एमाले र केपी ओलीलाई धोका दिएकोले शेरबहादुर देउवालाई समेत धोका दिने बताउनुभयो। पूर्व अर्थमन्त्री समेत रहनुभएका पाण्डेले अब मुलुकको समृद्धिमा एमाले लाग्ने बताउनुभयो। झापाको सदरमुकाम भद्रपुरमा एक नवजात शिशुको शव फेला परेको छ। भद्रपुर 9 स्थित क्याम्पस मोड छेउको सडक किनारमा आज दिउँसो शिशुको शव फेला परेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। सडक किनार छेउमा पोलिथिनको झोलामा बेरेर फालिएको अवस्थामा नवजात शिशुको शव फेला परेको प्रहरीको भनाइ छ। फेला परेको शिशु छोरा रहेको खुले पनि अन्य पहिचान खुल्न सकेको छैन। शवको प्रकृति हेर्दा कसैले केही दिनअघि जन्माएर फालिदिएको हुन सक्ने प्रहरी अनुमान छ। यता प्रहरीले शिशुको शवलाई मेची अञ्चल अस्पताल भद्रपुर पोस्टमार्टमको लागि लगेको बताएको छ। अब एकैछिन ब्रेकपछि हामीसँग हुनेछन्। कम्पनी पहिलो संशोधन विधेयक 2073 व्यवस्थापिका संसदबाट बहुमतले पारित। टुवर्ड दोस्रो नेपालगञ्ज गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा सङ्कटा क्लब र रूपन्देही 11 भिड्ने, उपाधि भिडन्त बिहिबार। र रक्तपातपूर्ण हिंसाको अन्त्यको लागि सिरियाली सरकारले आह्वान गरेको वार्तामा विद्रोही सहभागी नहुने, सरकार जिम्मेवार नभएको सिरियाली विद्रोहीको आरोप।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन United Cements।
आधा चल्दै आधी रोक्दै, आधा चल्दै आधी रोक्दै जिन्दगी नहल होस्। न्युजवाला कुनै सोलिड बेल हो।
ओकाया जापानिज टेक्नोलोजी ब्याट्री नेपालको लागि आधिकारिक विक्रेता Sweta Trade International, head office, New Road, Nepalgunj.
Daddy, तपाईँको गेम ओभर।
अलि हतार गरिस्, यो मन्त्रीले यो मन्त्री खान्छ, तेरो चाहिँ खेल खतम।
तसँग जोस छ, तेरो ड्याडीसँग त अनुभव छ।
त पनि हाम्रो कृषि विकास ब्याङ्कमा
जोस र अनुभव दुइटै चाहिन्छ भन्ने कुरा मैले बुझिसकेँ ड्याडी।
देशभर बृहत शाखा सञ्जाल भएको नेपालको एक मात्र बैंक
कृषि विकास बैंक।
तपाई हाम्रो घर आँगनको बैंक।
तेलिया सोनेराली व्यक्ति सर्वकर उन्मुक्ति पाउँदै शाखा अधिकृतले गर्ने काममा अर्थमन्त्रीको सक्रियता, संसदीय समितिको आदेशको ठाडै अवज्ञा, निर्वाचनको मुखमा चन्दाका लागि सरकार नै कर छलीमा। अझै कति अरबौंको घोटाला हुने हुन्? सरकार र टेलिया सोनेराको गुपचुप कनेक्सन। विशेष अपरेसन आज राति 9 बजे।
विगत एक दशकदेखि तपाईहरूको सेवामा समर्पित Ojas Ayurveda hospital and research centre. घरायसी वातावरणमा विशेषज्ञ चिकित्सकद्वारा स्वास्थ्य परीक्षण, शरीरको विषाक्तता हटाई शरीर शुद्ध बनाउन र सधैँ स्वस्थ रहन पञ्चकर्म उपचार गरौँ। हाम्रा सेवाहरू पञ्चकर्म उपचार, फिजियोथेरापी, अक्युपञ्चर, साउना तथा स्टीम बाथ, साथै क्षारसूत्र चिकित्सा। Ojas Ayurveda hospital and research centre, Samakhushi, Kathmandu. Phone 4363 161, 4386 123।
Pokhara लेक साइडमा अवस्थित होटल the Kantipur यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। पोखरेली कलात्मक ढुङ्गै ढुङ्गाले निर्माण गरिएको, जहाँबाट सम्पूर्ण रूपमा स्प्लेन्डिड माउन्टेनको भ्यू देख्न सकिने लेक साइडमा अवस्थित beautiful garden, homely atmosphere, serve with charming professional staffs यहाँहरूको सेवामा समर्पित छ। नेपाली पर्यटकहरूलाई विशेष प्राथमिकताका साथ सञ्चालन भइरहेको होटल the Kantipur, Pokhara.
फलामे डन्डीको चर्चामा एउटै नाम थियो, साखा टोर स्टिल। विगत 18 वर्षको अनुभव र आधारशिलाको उपलब्धिबाट उत्पादित साखा टिएमटी फलामे डन्डी आजको जमानामा चाहनाले शिखर चढ्दैछ, किनकि यो गुणस्तरमा उच्च छ, क्वालिटीमा उत्कृष्ट छ। साखा टिएमटी फलामे छड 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 छड।
पञ्चबुटीहरूको सम्मिश्रणले बन्छ ढोक्ला मसाला चिया।
पञ्चबुटीको जादु।
ढोक्ला मसाला चिया।
ब्रेकपछि एबीसी न्युजमा स्वागत छ। अब बिजनेस न्युज। व्यवस्थापिका संसदले कम्पनी पहिलो संशोधन विधेयक 2073 बहुमतले पारित गरेको छ। संसद बैठकमा उद्योग मन्त्री नवीन राज जोशीले उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिको प्रतिवेदन सहितको कम्पनी पहिलो संशोधन विधेयक 2073 माथि छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। छलफलमा उठेका प्रश्नको जवाब दिँदै मन्त्री जोशीले विधेयकले दर्ता भए पनि सञ्चालन हुन नसकेका कम्पनीलाई खारेज गर्ने व्यवस्था गरेको बताउनुभयो। अनलाइन उद्योग दर्ता र भुक्तानीको व्यवस्था विधेयकले गरेको जानकारी उहाँले गराउनुभयो। कम्पनी ऐनमा भएको संशोधनले लगानीको वातावरण बन्ने मन्त्री जोशीको भनाइ छ।
समस्या छ भन्ने कुरा। र अब अनलाइनबाट तपाईँले डिजिटल सिग्नेचरबाट दर्ता गर्न पाउने, तपाईँले अनलाइन पेमेन्ट गर्न पाउने र भिडियो कन्फरेन्स पनि त्यहाँबाट गर्न पाउने व्यवस्था यो ऐनले गरेको छ। त्यसैले यो ऐनले त्यति मात्र होइन, यसले एउटा वास्तवमा भन्ने हो भने 5 करोडभन्दा बढी चुक्ता पुँजी भएका दूरसञ्चार सेवा प्रदायक कम्पनीलाई 2 वर्षभित्र पब्लिक कम्पनीमा परिणत हुने पनि व्यवस्था गरेको छ। यो ऐनको विशिष्टता के हो भने यसले जुन कुरा पब्लिकसँग सिधा सम्बन्ध छ, ती पब्लिकसँग सिधा सम्बन्ध भएका कम्पनीहरूले पब्लिकलाई केही सेयर दिने कुराहरू गर्नुपर्छ भन्ने कुरा पनि राखेको छ।
संघीयता लागू भएपछि विकास निर्माणका योजनालाई समन्वयात्मक रूपमा अगाडि बढाउन सार्वजनिक निजी साझेदारीको नीतिलाई प्रभावकारी रूपमा लागू गर्नुपर्नेमा जोड दिइएको छ। राष्ट्रिय योजना आयोगले आज काठमाडौँमा गरेको साझेदारी सम्बन्धी नीतिबारे छलफलका सहभागीले निजी क्षेत्रको उद्यमशीलता र सिपलाई प्रयोग गरेर मुलुकको विकास गर्न सार्वजनिक निजी साझेदारीको नीति कार्यान्वयनको आवश्यकता औँल्याएका हुन्। कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठले चालु आर्थिक वर्षदेखि लागू भएको 14औं त्रिवर्षीय योजनामा पनि लिएको बताउनु।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.